नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो कथा मेरो व्यथामा। म गोमा थापा। हरेक हप्ताको बिहिबार ठिक यसै समयमा हामी प्राइम एफएम 104.5 मेगाहर्जमा तपाईँकै कथा लिएर आउने गर्छौँ। हामीलाई वेबसाइट www.primefm.com.np मार्फत, प्राइम एफएमको फेसबुक पेज र हाम्रो पात्रो मोबाइल एप्लिकेसन मार्फत संसारभरबाट सुन्न सक्नुहुन्छ। हामी मेरो कथा मेरो व्यथामा जीवनका केही अनेकन कथा, हृदय छुने अनुभव र पीडाभित्रको आशा लिएर आउने गर्छौँ। यस कार्यक्रममा ज्येष्ठ साप्ताहिक पत्रिकाको मोराती स्तम्भमा प्रकाशित कथा सुनाउँदै आएका छौँ। आज हामीले महाभारत काभ्रेका कुमारीको छिमेकी असली माया मोक्ताङले महाभारत काभ्रेबाट लेख्नु भएको बादलको घुम्टोभित्र लुकेको कुमारीको पीडा भन्ने कथा लिएर आएका छौँ। अब सुनौ असली माया मोक्ताङले आफ्ना छिमेकी कुमारीको कथालाई यसरी लेख्नु भएको छ। जिल्लाको सुगम जस्तै लाग्ने तर दुर्गम र विकट पहाडी भेग भएकै कारण बिहानको घाम अझै पूर्ण रूपमा फैलन सकेको थिएन। खोल्साबाट उठ्ने हल्का हुस्सुले गाउँलाई चिसो बनाएको थियो। हुस्सु नहटेसम्म त्यहाँ तातोको अनुभूति हुँदैन थियो। महाभारत गाउँपालिका बस्तीमा एक पुरानो काठे घरको भित्तामा झुन्डिएको घन्टी अझै बजेको थिएन। कुमारी माया तामाङ भने बिहानैदेखि निन्द्राबाट छुट्टिसकेकी थिइन्। गाउँघरमा उसै पनि चाँडो उठ्ने चलन हुन्छ। सहर राति जाग्छ, बिहान सुत्छ। गाउँ समसाँझ नै घरभित्र पस्छ। बिहानको उज्यालोको परण फाड्दै उठिसकेको हुन्छ। त्यही अवस्थाको एक पात्र थिइन् कुमारी माया। निन्द्रा टुटेको कारण सपनाको डर थिएन त बाहिरको चिसो। उनी रातभर एउटै कुरा सोच्दै थिइन्, भीमबहादुरले साँच्चैकै अर्को स्त्री ल्याए त म र मेरा छोराछोरीको अस्तित्व के भए त? कहिलेकाहीँ जीवनमा घट्ने घटनाहरू अचानक आए जस्तो देखिन्छ, तर वास्तविकता भने वर्षौंदेखि बुनिँदै गएको धागोको तान जस्तै भएको हुन्छ। कुमारी मायाको पनि त्यही थियो। प्रेम विवाह, दुःख, सहनशीलता अनि अन्तत विश्वासघात। 2074 सालको जेठ महिना। त्यस वर्षको गर्मीले पहाडका बाटाहरू धुलोले भरिएका थिए। कुमारी माया 19 वर्षकी थिइन्। स्याङताङ थर्की, राम्री, सधैँ हाँस्न मनपर्ने, आफ्नो भविष्यप्रति आशावादी। त्यही बेला उनको भेट भीमबहादुरसँग हुन पुग्यो। भीमबहादुर डुमजङ तामाङ, उमेरले केही वर्ष जेठो, दारी पालेको, मेहनत गर्ने, बोल्दा मधुर तर कहिलेकाहीँ क्रोध चढ्ने। दुवैबीच चिनजान भयो, बोलचाल बढ्यो। प्रेम प्राय शब्दले होइन, व्यवहारले हुन्छ। कहिलेकाहीँ पानी बोकेर फर्कँदा भीम उनको भारी लिइदिन्थ्यो। कहिलेकाहीँ मेलापातमा भेटिँदा निरन्तर उनको छेउमै उभिन्थ्यो। अझ त्यो सम्बन्ध प्रेममै बदलिएपछि के चाहियो र भीमबहादुर र कुमारी मायालाई? दुई बीच 2074 जेठ प्रेम विवाह भयो। बाबुआमाको असहमति, समाजको आरोप प्रत्यारोप, तर दुई हृदयबीचको असल निष्ठा। उनीहरू दुवैले बाधा जिते। विवाहपछि जन्मिए एक छोरी एक छोरा। बनेपाको डेरामा बसेर उनीहरूले संसार बनाउन थाले। राम्रो कमाइ थिएन तर खुसी थियो। परिवार भर्खरै जम्दै थियो, तर कहिलेकाहीँ घर परिवारलाई भत्काउने तागत एउटा बाहिरी शक्ति होइन, घरभित्रै जन्मने ससानो झगडाको बिउ हो। भीमबहादुर स्वभावले चिटिक्कै तर धेरै रिस उठ्ने मध्येका एक थिए। कामबाट थाकेर आएपछि ससाना कुराले झर्को मान्थे। कहिलेकाहीँ कुमारी मायाले धारो नआएको गुनासो गर्थिन्। कहिलेकाहीँ उनले बच्चाको किचकिचका बारेमा जानकारी गराउँथिन्। उनी सहन सक्दैनथिए। झगडा सुरु हुन्थ्यो, समाधान हुन्न थियो। मौनतामा धेरै दिन बित्यो, तर मौनताभित्र अविश्वास बिस्तारै उम्रिन्थ्यो। त्यही मौनतालाई कहिलेकाहीँ बाहिरी मान्छेले भत्काउन सक्छ। त्यो मौका भीमको जीवनमा आउन पुग्यो, विष्णुमाया श्रेष्ठको रूपमा।
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त। म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त। मलाई छोड्ने यति त तिम्रो माया घट्छ। जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ। न त जीवन एक्लै कट्छ, न त तिम्रो माया घट्छ। जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ। म भन्दा नि धेरै लायक थिए होला र त, मैले भन्दा धेरै खुसी दिए होला र त। मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दे धोका तिमी धोकेबाज भयो, धोका दे धोका तिमी धोकेबाज भयो। म भन्दा नि धेरै राम्री थिए होला र त।
बनेपा नजिकै रहेको एउटा सानो होटल सञ्चालन गर्थे विष्णुमायाका बुबा आमाले। विष्णुमाया 21-22 वर्षकी थिइन्। कलेज पढ्न छुटेको, घर चलाउन सहयोग गर्ने, बाहिरबाट सरल देखिने तर भित्र गहिरो संसार बोकेकी थिइन्। भीमबहादुर कामबाट फर्कँदा कहिलेकाहीँ त्यही होटलमा चिया खान्थे। सुरु सुरुमा हतार हतार, तर पछि धेरै बस्थे। विष्णुमाया मुस्कुराएर चिया राखिदिन्थिन्। साना कुरा सोध्थिन्, दाई आज काम कस्तो भयो, घरमा सबै ठिक छ? यसरी नै सम्बन्ध जुर्यो दुवैजना बीच। फोन नम्बर साटासाट भयो। राति बेलुका कुरा हुन थाले। अहिलेको सामाजिक सञ्जालका बारेमा सबै चिर परिचित छँदैछन्। कुमारी मायाको घरमा झगडा बढ्दै गइरहेको दिनहरूमा भीमले विष्णुमायालाई एक प्रकारको शान्ति देखे। त्यो शान्ति प्यारो लाग्यो। त्यही प्यारो बिस्तारै आश्रित प्रेम बन्न थाल्यो। नेपालको कानुनले त्यो सम्बन्धलाई वैधानिकता दिएको छैन। संविधान र कानुनभन्दा माथि मन र सम्बन्ध हुँदो रहेछ। आत्मा खुसी हुनुपर्ने रहेछ। आत्मा बाँधेर राखिने सम्बन्धले व्यक्तिलाई अपराधतर्फ उन्मुख गराउने रहेछ।
पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। हो पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। जानिन छु मैले मनको माया देखाउन, सकिन छु तिम्रो मनमा माया लेखाउन। जानिन छु मैले मनको माया देखाउन, सकिन छु तिम्रो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया।
कुमारी माया सधैँ सबै कुरा सहेर बसिरहने स्वभावकी थिएनन्। भीमबहादुरले हेरचाह नगरेको, घरमा सधैँ झगडा हुने क्रम, छोराछोरीको मनोविज्ञानमा असर, यी सबैले उनलाई थकित बनायो। एक दिन उनले निर्णय गरिन्, मैले केही समय माइतीमै बसेर सोच्नुपर्छ। त्यसरी नै नाबालक छोराछोरीलाई लिएर उनी रोसी गाउँमा गएर बसिन्। उनले सोचिन्, भीमले सम्झिन्छ, फोन गर्छ, आएर भन्छ, फर्कन मैले गलत गरेँ। तर भीमबहादुरको हृदयमा त्यो समय विष्णुमाया बसेकी थिइन्। उनले भने, अब तिमी आऊ, म आफ्नै बाटो हिँड्छु। त्यसले कुमारी मायालाई झसङ्ग मात्रै बनाएन, जीवनको सपना ढल्यो। 2078 सालको फागुन धुलीखेलमा हावासँगै बेसरी चिसो हुन्थ्यो। त्यही चिसो मौसममा भीम र विष्णुमायाले प्रेम विवाह गरे। कानुन त सामाजिक अनुमोदन थियो, तर दुवैले अटेर गर्दा कसले रोकेर रोक्न सक्थ्यो र? विष्णुमायाले सबै थाहा पाएकी थिइन्। भीमको जेठी श्रीमती छ, दुई छोरा छोरी छन्, तर प्रेमको उन्मादले कहिलेकाहीँ विवेक गुमाउँछ। उनी भन्थिन्, म तिमीलाई छोड्नै सक्दिनँ। त्यो प्रेम भीमलाई वरदान वा श्राप समयले नै बताउने थियो। यता रोसीमा बसेर कुमारी माया सुन्थिन्, भीमबहादुरले नयाँ श्रीमती ल्याएछ, त्यही गाउँमा बस्दैछ, दिनभर हाँसी खुसी हाँस्दै खेल्दैछन्। त्यो कुरा उनको हृदयमा विष झैँ खनियो। म छोराछोरीको साथ सङ्घर्ष गर्दैछु, भीम भने सुखमा छ। उनले बिस्तारै प्रमाण खोज्न थालिन्। छिमेकीहरू, नातेदार जो कोही सूत्र भेटे सोधिरहन्थिन्। अन्तत 2079 वैशाख 15 गते राति उनले केही मानिसहरू लिएर भीमबहादुर बस्ने डेराको ढोका ढकढकाइन्। राति झन्डै 10:30 बजेको थियो। ढोका खुल्यो, भित्र बत्ती बलिरहेको थियो। भीम त्यहीँ उभिएका छेउमै विष्णुमाया। कुमारी मायाको आवाज चर्कियो, किन अर्की श्रीमती ल्याएको? म के थिएँ त? भीमले त्यो भन्दा लाज मान्नु पर्ने, तर क्रोधले लट्टिएका थिए। ल्याए त ल्याए, तैँले भनेर के हुन्छ? तैँले के गर्छेस् गर। त्यो क्षण एक स्त्रीको सम्पूर्ण संसार भत्कियो। कुमारी मायाले त्यही रात प्रहरीलाई फोन गरिन्। उजुरी दिइन्, बहुविवाहको मुद्दा। छिमेकका मान्छे, स्थानीयहरू सबैले देखे, सुने, बुझे। प्रहरी आए। भीम र विष्णु मायालाई लिएर जिल्ला प्रहरी कार्यालय काभ्रे लगियो। त्यहाँ भीमले आफ्नो बयान दिए, मायामा बस्न सकिन, झगडा झेल्न सकिन, विष्णुसँग प्रेम लाग्यो, विवाह गरे। विष्णु मायाले पनि रोएर भनिन्, मलाई सब थाहा थियो, तर प्रेमले रोक्न सकिन। कानुन भने स्पष्ट थियो, पहिलो विवाह भइसकेको अवस्थामा अर्को विवाह गर्नु दण्डनीय छ। भीम फसे, विष्णु माया फसिन्। कुमारी माया र उनका छोराछोरी अझै पीडामा परे। बनेपा र मेरा नातेदारका बीच यो घटना हावा झैँ फैलियो। कसैले भने स्त्री घर छोडेर हिँडी, पुरुष अर्कोतिर नगएर के गर्ने त? कसैले भने पुरुष त हो नि, प्रेम त जहाँ पनि बस्न सक्छ। कसैले भने विष्णुमाया पनि त केटी नै थिए, किन भत्किएको घरमा हात हाल्नु? तर कसैले पनि सोचेका थिएनन्, ती घटनाको सबैभन्दा ठूलो मूल्य त छोराछोरीले तिर्नुपर्ने थियो।
दुख्छ छाती रातभरि, मुटु फुट्ला जस्तै गरी। दुख्छ छाती रातभरि, मुटु फुट्ला जस्तै गरी। झर्छ आँसु घरि घरि हो, कहिले नरोकेला
बाबु भएपछि मात्रै सुत्थ्यो। छोरी बिना कारण डराउँथे। हाम्रा बुबा किन अर्कै घरमा गएका? समाजले प्रश्न गरिरह्यो, तर समाधान कसैले दिएन। थुनुवा घरमा बसेर भीमबहादुर सोच्थे, के म गलत थिएँ? कुमारी मायासँगै बसेर झगडा सहेर जीवन चलाउन सक्थे कि? छोरी हाँस्दै दौडिँदै आउँथे। छोरो कामबाट फर्कँदा ढुकढुकी पारेर अझै जिस्किन्थ्यो। कुमारी माया बिहान रोटी पकाउँदै गुनगुन गर्थिन्। उनले भन्थे, कति राम्रो हाम्रो परिवार थियो मेरो। तर पछाडि फर्केर हेर्दा उनले आफैलाई त्यो परिवार च्यातिदिएका थिए। विष्णुमायाबारे सोच्दा मन तानिन्थ्यो, तर छोराछोरीको अनुहार सम्झँदा मन भाँचिन्थ्यो। जीवन कठोर थियो, तर उनी भित्रभित्रै भत्किएका थिए। विष्णुमाया पनि त हिरासतमा बस्दा बारम्बार रोहिन्, के म वास्तवमै घर भत्काउने मान्छे हुँ? उनलाई प्रेम थियो भीमप्रति, तर भीमका छोराछोरी पनि उनको मनमा डढेलो झैँ लाग्थ्यो। राति उनी एक्कासी उठेर झसङ्ग हुन्थिन्। कसैको संसार भत्काएर बनेको प्रेम कहिले शान्ति हुँदैन। भीमतिर हेर्थिन्। भीम पनि गल्ती स्वीकार्दै आँखाभरि आँसु पार्थे। दुवै प्रेममा बाँधिएका थिए, तर समाज र कानुनको कठोर हातले त्यो प्रेम टुटिसकेको थियो।
माया बेइमानी धोका दिएको छैन नि, यस्तै रहेछ हाम्रो जिन्दगानी। हो, हो, धोका दियो अधुरो भो मायाको राज्य, कसैलाई दिउ दोष यस्तै छ मेरो भाग्य। चोडिसक्यो डोरी अब बाटो छैन, कसैसँग मन अब साट्नु छैन। भयो धेरै भयो मायाको नाटक गर्दिन, तिम्रो खुसी नहेरी पक्कै मर्दिन। भयो धेरै भयो मायाको नाटक गर्दिन, तिम्रो खुसी नहेरी पक्कै मर्दिन। मलाई जस्तै तिमीलाई रुन नपरोस्, आँसुले त्यो जिन्दगी धुन नपरोस् भन्दै पो हिँड्थ्यौ रे धोका दिए त्यसले, तिम्रो भलो होस् भनी पूजा गर्थे मैले। भयो धेरै भयो मायाको नाटक गर्दिन, तिम्रो खुसी नहेरी पक्कै मर्दिन। भयो धेरै भयो मायाको नाटक गर्दिन, तिम्रो खुसी नहेरी पक्कै मर्दिन।
केही दिनपछि कुमारी मायाले आफ्नो जिम्मेवारी बुझिन्। साना छोराछोरीका लागि बाँच्नै पर्ने थियो। उजुरी अगाडि बढाइन्। उनले कानुनी बाटो रोजिन्, न त बदला लिन, न त भीमलाई जेल हाल्न, तर छोराछोरीको भविष्य बचाउन, आफ्नो अस्तित्व जोगाउन। कहिलेकाहीँ साहस भनेकै डराउनु पर्ने ठाउँमा नडराई उभिनु हो। अदालतमा पुगेपछि काँचो मन अझै काँचो बन्यो। साक्षीहरू, बयानहरू, कुमारी मायाको रुदन, विष्णु मायाको पश्चाताप, भीमको मौनता सबैले न्यायाधीशको कान भारी बनाइदिएको थियो। साउन भदौमा अदालतको घुमाउरो बाटोमा दिनभर उक्लने ओर्लने मान्छेहरू देखिन्थे। त्यही भिडमा कुमारी माया पनि उभिरहन्थिन्। छोरा उनको कुर्ताको फेर समातेर उभिन्थ्यो। छोरी आमा भन्दै कराउँथिन्। कानुनले कारबाही गरोस् वा नगरोस्, तीनजनाको जीवन फेरि पहिले जस्तो कहिले हुँदैन।
तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे,
कुमारी मायाले बिस्तारै आत्मबल जुटाइन्, छोराछोरी पढाइन्, काम गर्न थालिन्। जीवन फेरि उठ्यो। भीमले आफ्नो गल्ती बुझे, तर पछुतोले भूत झैँ पछ्याइरह्यो। विष्णु मायाले प्रेमलाई दोष दिन थालिन्। जुन प्रेमले उनलाई तान्यो त्यसैले उनको जीवनको शान्ति खोस्यो। समाजले भन्यो सबैले बाँचिरहनै पर्छ, दुःख आफ्नै बोकेर, आशा आफ्नै बटुलेर। वर्षौंपछि कुमारी माया सधैँ झैँ बिहान बच्चाहरूलाई स्कुल पठाउँछिन्। उनको हाँसो पहिलेभन्दा थोरै गाढा छ, थोरै दुखाइ मिसिएको। भीम कहिलेकाहीँ टाढैबाट बच्चाहरूलाई हेर्छन्, तर भेट्ने हिम्मत गर्दैनन्। विष्णुमाया आफ्नै घरमा बस्छिन्, अब कसैको संसार नछोडेको प्रतिज्ञासहित। जीवन त्यही छ, घामसँगै, छायासँगै, आँसुसँगै र आशासँगै। कहानीको मूल सत्य छ, त्रिकोणात्मक प्रेम कहिले सफल हुँदैन। दुई मान्छेको बीचमा तेस्रो मान्छे जोडिँदा कसै न कसैले सधैँ पीडा पाउँछ, तर पीडाभित्रै पनि पुनर्जन्म सम्भव हुन्छ। चेष्टा साप्ताहिक पत्रिकाको मोराती स्तम्भमा प्रकाशित महाभारत काभ्रेबाट कुमारीको छिमेकी असली माया मोक्ताङले लेख्नु भएको बादलको घुम्टोभित्र लुकेको कुमारीको पीडा भन्ने कथा सुनायौं। आजको कथा सुन्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। आजको यस कथा सुनिसकेपछि तपाईँको मनमा केही प्रतिक्रिया अथवा केही जिज्ञासा उठेका छन् भने हामीलाई primefm@gmail.com मा इमेल गर्न सक्नुहुन्छ भने 011 66 24 32मा फोन गरेर पनि आफ्ना सल्लाह र सुझाव टिपाउन सक्नुहुनेछ। मेरो कथा मेरो व्यथामा फेरि अर्को बिहिबार नयाँ कथा र नयाँ अनुभूति सहित फेरि भेटौँला। तबसम्म तपाईँको हृदयमा आशा र प्रेमको प्रकाश सधैँ बाँचिरहोस्। नमस्कार।